यो छानबिन समिति टुङ्गो लगाऊ, त्यसपछि यो संसदको प्रक्रिया अगाडि बढ्छ भनेर लगातार हामीले भन्दै आएका छौँ। त्यसको बावजुद प्रधानमन्त्रीले विश्वासको मत आजै लिनुपर्ने कुनै कारण थिएन। त्यसका बावजुद आजै उहाँले चाहिँ लिने निर्णय गर्नुभयो। जब कहिले पनि विश्वासको मत विपक्षी दलहरू वेलमा आएको अवस्थामा, संसदमा आफ्ना कुराहरू राखेर विरोध गरिरहेको अवस्थामा कहिले पनि विश्वासको मत लिएको अवस्था छैन। त्यसकारण यो संसदीय इतिहासमै यो अनौठो नजिर उहाँहरूले चाहिँ स्थापित गर्नुभएको छ र यो संविधान जुन लामो सङ्घर्षपछि नेपाली जनताले हामीहरूले ल्याएका छौँ, संविधान स्थापित गरेका छौँ, त्यसको खिलाफमा स्वयं यो गठबन्धनका दलहरू चाहिँ लागेका छन् र यसलाई कमजोर गर्ने प्रक्रियामा उहाँहरू सहयोगी भइरहनु भएको छ। र यो सहकारी प्रकरणमा त यस्तो लाग्दछ, यो रवि लामिछानेजी मात्रै नभएर धेरै उहाँहरूको सहभागिता यो छानबिनले खुल्दै जान्छ भन्ने डर पनि उहाँहरूलाई चाहिँ छ भन्ने पनि यो जुन किसिमको हामीले एउटा सामान्य माग हिजोको दिनमा सानो सानो कुरामा चाहिँ न्यायिक समिति, उच्च स्तरीय समिति, संसदीय छानबिन समिति बन्थ्यो, तर आज यत्रो चाहिँ गहन विषयमा र उहाँको प्रत्यक्ष संलग्नता देखेको अवस्थामा पनि नगरेर उल्टो अनर्गल कुराहरू जुन चाहिँ गर्नुभएको छ र स्वयं उहाँको अभिव्यक्तिबाट, लामिछानेज्यूको अभिव्यक्तिबाट यस्तो लाग्छ उहाँले स्वीकार गर्नुभएको छ। अप्रत्यक्ष त्यसो विश्लेषण गर्नुभयो भने यो दुरुपयोग भएको, संलग्न भएको स्वीकार गर्नुभएको छ। तर मलाई मात्रै गर्ने हो र अरूलाई पनि गर्नुभयो भन्नुभयो। हामीले चाहिँ भनेका छौँ नेपाली कांग्रेसको संसदीय दलको मिटिङले उहाँ सरकारमा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ, त्यो खुला छ, के अनुसन्धान गर्नुपर्छ, के गर्नुपर्छ खुला छ भनेर नेपाली कांग्रेसले भनिसकेको पनि अवस्था छ। तर मलाई लाग्छ एउटा ग्रेटर डिजाइनमा यो सम्पूर्ण कुराहरू चाहिँ भइराखेको छ र यो लोकतान्त्रिक मूल्य र मान्यता र यो चाहिँ संविधानलाई कमजोर गराउने बाटोमा समग्र यो गठबन्धन दल, प्रधानमन्त्री स्वयं त्यो घोर आपत्तिजनक भाषा छ कि उहाँले हामीले जबकि संसदमा कुनै पनि कार्यसूची यो छानबिन समिति नबनाएसम्म हामी अगाडि बढाउन दिँदैनौँ र उहाँहरूले चाहिँ अल्मलाइरहनुभयो, संसदीय समिति बन्छ बन्छ भनेर बन्नेतर्फ उहाँहरूको कुनै तदारुकता देखिएन। अनि त्यसैभित्र फेरि अहिले चाहिँ विश्वासको मत फेरि आजै आजै नली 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 नहुने त त्यस्तो केही पनि थिएन। त्यसको बावजुद उहाँहरूले चाहिँ भ्याउनु भयो। मूल्य त उहाँहरूले चाहिँ चुकाउँदै हुनुहुन्छ। यो लोकतन्त्रलाई खतरामा, संविधानलाई खतरामा पार्ने काम उहाँहरूले गरिरहनु भएको छ। त्यसकारण यो शब्द हाम्रो खिलाफ, हाम्रो विरुद्ध प्रयोग गर्नु चाहिँ घोर दुर्भाग्यपूर्ण कुरा छ र यसको घोर हामी विरोध गर्छौँ।